आदरणीय दर्शकवृन्द नमस्कार। शिक्षा सरकार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा आज हामी यस वर्षको नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। नयाँ शैक्षिक सत्र सुरु भइरहँदाखेरि आम अभिभावक विद्यार्थीहरू कस्ता विद्यालय पढाउने भन्दै विद्यालय चाहेरिरहेका छन्। यसै क्रममा विद्यालयहरू पनि विद्यार्थीहरू तान्नका लागि, आकर्षण गराउनका लागि विभिन्न बहानाबाजी गरिरहेका छन्। विज्ञापन बढाउने, आफ्नो पक्ष तान्ने, विभिन्न आकर्षणहरू देखाउने, अभिभावक विद्यार्थीहरूलाई लोभ्याउने। यसले गर्दाखेरि कतै अभिभावकहरू विद्यार्थीहरू त्यो आकर्षणमा, त्यो लही लहीमा त पर्दैनन् भन्ने प्रश्न पनि उठेका छन्। त्यस्ता विद्यालयहरू कसरी चिन्ने, सस्तो र सस्तो शुल्कमा गुणस्तरीय शिक्षा भएको विद्यालय कसरी पहिचान गर्ने त नयाँ शैक्षिक सत्र सुरु भएसँगै, यसमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र पछिल्लो समय काठमाडौँ महानगरपालिकाले इङ्ग्लिस नामाकरण भएका विद्यालयहरूलाई पत्राचार गर्दै नेपालीमा नामाकरण गर्न आदेश दिएको छ। यो कतिको जायज हो? निजी विद्यालयहरूले यसले कसरी लिएका छन्? विशेष गरी यो नामाकरण गर्न कति सहज छ? यसले गरिरहँदाखेरि यसको फाइदा के, बेफाइदा के, र यो महानगरको यो निर्णयलाई ती विद्यालयहरूले कसरी लिएका छन् र समग्र शिक्षाको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा लागि पर्नुभएका शिक्षाविद प्रज्वल कोइराला। उहाँ रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल पनि हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
व्यस्त हुनुहुन्छ विद्यालय?
अहिले व्यस्तताकै समय छ। अहिले विद्यालय चाहिँ अब भर्ना कार्यक्रम सञ्चालन भइरहेको भएर हामी अलिकति व्यस्त नै छौँ अहिले।
यस्तो व्यस्तताका बावजुद विद्यालयहरूलाई भर्ना गराउने, अभिभावकहरूलाई कोर्डिनेसन गर्ने समयमा काठमाडौँ महानगरपालिकाले भर्खरै एउटा चाहिँ निर्णय गरेको छ कि तपाईँहरू जस्ता विद्यालयहरूलाई जो अङ्ग्रेजीबाट नामाकरण गरिएका छन् तिनीहरूलाई चाहिँ नेपालीमा नामाकरण गर, नगरे कारवाही हुन्छ भनेर निर्णय पठाएको छ। त्यो तपाईँसम्म पनि आइपुग्यो होला। त्यो निर्णयलाई कसरी लिनुभएको छ?
आइपुगेको छ, आइपुग्यो। यस्तो छ, अब सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने अहिले हामी कुन समयमा छौँ? हामी अहिले 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दीको यो ग्लोबलाइज्ड वर्ल्डमा, विश्वव्यापीकरणको समयमा छौँ अहिले हामी। र यो संसार नै चाहिँ यो प्रविधिले गर्दा हैन न्यारो डाउन भएर चाहिँ अहिले चाहिँ संसार सबै तुरुन्तै मिनट्समा सेकेन्ड्समा अप्रोच गर्ने अवस्थामा एउटा सानो क्षेत्रमा समेटिन पुगेको छ। त्यस्तो अवस्थामा हामीले सोच्दाखेरि, निर्णय गर्दै गर्दाखेरि, चाहे त्यो सङ्घीय सरकार होस् चाहे स्थानीय सरकार होस् हैन, अन्य निकायहरू हुन्, सोच्दै गर्दा कुनै पनि निर्णय लिँदै गर्दाखेरि चाहिँ हामी अहिले कुन समयमा छौँ र हाम्रो कुन खालको सोच हामीले राख्यौँ भने, कस्ता खालका निर्णयहरू हामीले गऱ्यौँ भने हाम्रो शिक्षाको स्तर उकास्न सकिन्छ होला, सोच्नुपर्छ।
त्यतातिर सोच्नुपर्छ।
अब हामीले चाहिँ गुणस्तर कसरी अभिवृद्धि गर्ने होला विद्यालयहरूमा, चाहे त्यो सामुदायिक होस् चाहे निजी विद्यालय हुन् हैन, सामुदायिक निजी दुवै सरकार अन्तर्गत नै रहने हुन्। सरकारी निकायहरूले स्थानीय भए पनि केन्द्रीय भए पनि सोच्नुपर्छ दुवै विद्यालयको लागि हैन। र विद्यार्थीहरूले सही शिक्षा पाइरहेका छन् कि छैनन्, अभिभावकज्यूहरूले जुन सोच राखेर जुन उद्देश्य राखेर विद्यालयमा भर्ना गर्नुभएको छ त्यो उपलब्धि विद्यार्थीहरूमा प्राप्त भइरहेको छ कि छैन भन्ने सोचेर त्यसलाई एउटा उद्देश्य राखेर सरकारले, स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले कुनै पनि कुरा निर्णय गरेर लिएर जाने हकमा असाध्यै राम्रो हुन्छ। त्यसले भोलिका दिनमा एउटा सही र एउटा स्किल्ड ह्युमन रिसोर्स जुन छ, जनशक्ति एउटा उत्पादन गर्ने सन्दर्भ रहन्छ। अब यहाँले उठाउनु भएको सन्दर्भ नामको होइन, नामाकरणको।
नामाकरण।
एउटा विद्यालयको नामले एउटा विद्यार्थीको शैक्षिक गुणस्तरमा कति फरक पार्छ, हामीले सोच्ने विषय त्यो। किनभने अहिलेको समयमा आएर अङ्ग्रेजी म पढाउँदिनँ, अङ्ग्रेजी नाम मलाई मन पर्दैन, अङ्ग्रेजी नाम राख्नु हुँदैन भनौँ भने के होला, कहाँ पुग्छौँ होला हामी, होइन? किनभने हामीले जति पनि कुराहरू अहिले भनौँ न, सरकारले अब नयाँ शिक्षा ऐन पनि आउँदैछ, आवश्यकता महसुस गरेर नयाँ शिक्षा ऐनमा कम्तीमा पनि गणित र विज्ञान, इङ्ग्लिस त अलरेडी छँदैछ, अङ्ग्रेजी भाषामा पढाउनु पर्छ भनेर निर्णय गरेर आइसकेको पनि छ। सायद त्यो बिस्तारै पास पनि होला अङ्ग्रेजीको महत्त्वको विषयमा मलाई लाग्ने कुरा भन्दै गर्दा फेरि नेपालमा बस्ने, नेपाली टेरिटोरीमा बसिसकेपछि नेपाली संस्कृति झल्किने कुराहरूमा हाम्रो पनि लगाव हुनुपर्छ होइन। एउटा राष्ट्रियताको कुरा त हो, यो उठाउन खोजेको राष्ट्रियताको कुरा होला होइन। नेपालको राष्ट्रियता झल्किने कुराहरू चाहिँ हुनुपर्छ भन्ने सन्दर्भमा हामीले नकार्ने कुरै आउँदैन, त्यो सन्दर्भबाट हामीले हेर्ने हो भने। तर हामीले गरेका निर्णयहरू जुन छन् नि, ती निर्णयले गर्दा हामीले सोचेको बाटोमा ठ्याक्कै पुर्याउँछ, सबै कुरोहरू परिवर्तन हुन्छ। नाम परिवर्तन गर्दा पढाइको गुणस्तर परिवर्तन हुन्छ, नाम परिवर्तन गर्दा हामी अत्याधिक राष्ट्रवादी हुन्छौँ होइन। कि नाम मेरो आफ्नै नाम छ, तपाईँको आफ्नै नाम छ होइन। संस्थाहरूको पनि त्यस्तै हुन्छ, चाहे काठमाडौँ महानगरपालिका होस् चाहे अन्य होस्, भित्र रहेका सङ्घ संस्थाहरू शैक्षिक हुन्, स्वास्थ्य हुन्, अरू सङ्घ संस्थाहरू हुन्, सबैको नाम आफ्नो र काम आफ्नो खाले हुन्छ होइन। त्यस कारणले त्यो नाम चाहिँ एउटा इतिहास हो, नाम चाहिँ एउटा ब्रान्ड हो होइन। कुनै बेला मेरो आफ्नै विद्यालयको नाम रिभेरा रह्यो, त्यो त इतिहास भइसक्यो नि, 15 वर्षदेखि रिभेरा छ। रिभेराको नामबाट हामी के भन्दाखेरि शैक्षिक क्रियाकलापहरू विद्यालयको माध्यमबाट सञ्चालन गरिरहेका छौँ होइन। र यहाँबाट धेरै 17-18 ब्याच एसएलसी विद्यार्थीहरू पास आउट भएर गइसकेका छन् रिभेराको नामबाट। त्यो सर्टिफिकेट बोकेका छन्, प्रमाणपत्र बोकेका छन्, ग्रेड सिट मार्कसिट एउटा शैक्षिक संस्थाबाट।
एउटा शैक्षिक संस्थाबाट।
एउटा मैले एउटाको इक्जाम्पल दिँदैछु, कुनै एउटा शैक्षिक संस्था, मैले उदाहरण आफ्नो दिए मात्रै हो होइन।
ओके ओके।
अब काठमाडौँ महानगरपालिकामा मलाई लाग्छ विद्यालयहरू त 500 भन्दा बढी विद्यालयहरू छन् होइन। त्यसमध्ये पनि नामाकरण गर्नुपर्ने भएका अङ्ग्रेजी नामलाई नेपालीमा लानुपर्ने अवस्थामा भएका 320-25वटा विद्यालयहरू होलान् भन्ने मेरो अनुमान छ, मैले जहाँसम्म समाचारहरू पढेको छु। त्यो सन्दर्भमा 320-25 विद्यालयहरूको एकैचोटि नाम परिवर्तन हुँदा के होला अनुमान गर्नुहोस् त। विद्यालयको नाम भनेको त विद्यार्थीहरूको अपनत्वको कुराहरू पनि हो क्या। मेरो विद्यालय यो, म यो विद्यालयमा पढ्छु भन्ने एउटा जुन गौरव छ नि होइन, जुन महसुस गर्छन् विद्यार्थीले, अभिभावकजीले महसुस गर्नुहुन्छ, जुन एलुम्नीहरू छन् देश विदेशमा पुगेका छन्, यहीँ छन्, म त यो विद्यालयबाट पढेर आएको होइन, मलाई गौरव लाग्छ। म एउटा झापाको एउटा गाउँमा को विद्यालयमा वीरेन्द्र माध्यमिक विद्यालयबाट पढेर आएको भन्दा अहिले पनि म वीरेन्द्र माविको विद्यार्थी हो भन्दा गौरव लाग्छ क्या, कति खुसी लाग्छ। त्यो वीरेन्द्र नभएर अर्को सयपत्री भइदिएर बिचमा भइदिए भए मेरो अपनत्व घट्थ्यो नि, मेरो विद्यालय भन्ने मलाई अप्ठ्यारो हुन्थ्यो, म त एउटा नामसँग बानी भएको छु नि त होइन। त्यसले गर्दा नाम महत्त्वपूर्ण कुरो होइन क्या। त्यहाँ हुने शैक्षणिक क्रियाकलापहरू, शिक्षण सिकाइ क्रियाकलापहरू महत्त्वपूर्ण हुन्। हामीले जुन गुणस्तरीय शिक्षाको वकालत गर्छौँ त्यो सन्दर्भमा शिक्षालाई सिपसँग जोड्ने, शिक्षालाई संस्कारसँग जोड्ने सन्दर्भमा चाहिँ विद्यालयले कति योगदान दिइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन् होइन। र नाम भनेको चाहिँ मैले अघि भने ब्रान्ड हो, नाम भनेको इतिहास हो, त्यसलाई मेटाउन प्रयत्न गर्नु हुँदैन जहाँसम्म होइन। र तीमाथि काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाको नेतृत्वमा रहनुभएको आफै बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन। एउटा बौद्धिक व्यक्तिले कुनै एउटा साँघुरो घेराबाट मात्रै सोच्नु हुँदैन, एउटा ठुलो के भन् हजुर
तर तर मैले यहाँ अलिकति जोडिहालेँ। तर अहिले थाहा छ यहाँलाई, जस्तो अङ्ग्रेजी नामाकरण गराएर राखेर विद्यालयहरूले अलिकति भ्रम छैरेको जस्तो, विद्यार्थीहरूलाई अभिभावकहरूलाई अलिकति त्यसलाई चाहिँ ठुलो बनाइदिएको जस्तो होइन। ठुला ठुला सहरका नाम राखेका छन् होइन, ठुला ठुला चाहिँ विदेशका चाहिँ त्यो कतै नै नसुनिएका, हामीसँग कुनै त्यो सम्बन्धै नभएका ठाउँका नामहरू राखेका छन्। त्यस्ता विद्यालयको सट्टा त नेपाल त एउटा भरिपूर्ण देश हो नि, कति छन् नि यहाँ नामकरण, हिमाल, वन, जङ्गल, हरेक मठ मन्दिर हरेक छन्। त्यसलाई चाहिँ प्रायोरिटी नदिएर, त्यसलाई चाहिँ प्राथमिकता नदिएर अन्य देशकालाई चाहिँ किन प्राथमिकता दिने भन्ने प्रश्न हो के प्रज्वल सर?
होइन यस्तो हो। त्यो चाहिँ के हो भने हो, नेपाली संस्कृति झल्किने, नेपालीका खोला नाला पहाड होइन हिमालको नाम रहनु राम्रो कुरा हो, त्यसमा त हामी पनि स्वीकार गर्छौँ। त्यसमा हामीले नकारात्मक धारणा दिन खोजेको पनि होइन होइन। वास्तविकता के हो भने नाम कसरी नामाकरण भयो त? कुनै एउटा सहर, विदेशको कुनै एउटा सहरको नाममा कुनै एउटा स्कुलको नाम नामाकरण भयो। एकछिन मैले एउटा उदाहरण दिएँ होइन। त्यतिखेर नेपालको कानुन बमोजिम, नेपालको नियम कानुन नियमावली बमोजिम स्कुलको नाम दर्ता गरेर, सरकारकै निकायले त्यसलाई दर्ता गरेर स्वीकार गरेर ल तपाईँहरू चलाउनुहोस् यो नाममा भनेर चलाउन दिएर अनि सुरु भएको संस्था होइन नि र। त्यही बेलामा सोच्नु पर्थ्यो नि त। तर एउटा संस्था जन्मिसकेपछि त्यो संस्थालाई चाहिँ त्यो संस्थाको नामै म मेटिदिन्छु, त्यो संस्थालाई चाहिँ अब अर्को नामबाट चाहिँ तपाईँहरूले लिएर जानुपर्छ भन्दाखेरि त त्यो संस्था भनौँ न, तपाईँ हाम्रै नाम परिवर्तन भयो भने के हुन्छ त्यसरी सोचौँ न। मेरो नाम प्रज्वल नभएर अर्को राखिदियो आजको दिनमा आएर भने के हुन्छ? मेरो आइडेन्टिटी गएन, मेरो परिचय गएन, मेरो परिचय त सधैँ एउटै हुन्छ नि।
किन त्यति बेला परिवर्तन नभए त?
हो, त्यतिखेर गर्नु पर्थ्यो नि त, होइन? त्यस्तो थियो भने जस्तै अहिले तपाईँको नयाँ स्कुलहरू खोल्नु पऱ्यो भने अहिलेको नियममा तपाईँको के भन्दाखेरि नेपाली नाम नराखिकन चाहिँ मिल्दैन भनेर नियम बनाइदिएको छ क्यार। अहिले त मिल्दैन नि त। अब त्यसो हुँदा त अब नयाँ खोल्नेले त त्यही खोजेर नामाकरण गरेर चाहिँ त्यही दर्ता गरेर जाने भयो नि त, होइन? त्यसले गर्दा नियम कानुन भनेको चाहिँ कस्तो हुन्छ, केही केही कुराहरू यति सेन्सिटिभ हुन्छन् कि जुनलाई परिवर्तन गर्छु भन्ने कुरो हुँदैन। तर कतिपय कुराहरू चाहिँ फेरि के हुन्छन् भने त्यसले कुनै नेगेटिभ नकारात्मक असर परिरहेको छ, त्यसले सिस्टमै बिगारेको छ, होइन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा त सबै कुरो चाहिँ परिवर्तन नै गर्नु हुँदैन भन्ने त हुँदैन, होइन? परिवर्तन गरेर जानै पर्ने पनि हुनसक्छ, राम्रोको लागि, राम्रो प्रभावको लागि, विकासको लागि, समृद्धिको लागि आवश्यकता त छ। तर अहिलेको सन्दर्भलाई हामीले जोडेर हेर्दा नामले के गरिदिएको छ त? नामले अप्ठ्यारो कहाँ पारेको छ? हामी चाहिँ त्यो एउटा नाम राख्दैमा अराष्ट्रवादी हुने, एउटा नेपाली नाम राख्दैमा हामी राष्ट्रवादी हुने भन्ने साँगुरो घेराबाट बाहिर आउने बेला भएको छ कि छैन? संसार त अहिले एउटा छ, ग्लोबलाइज्ड भिलेजको कुरा गर्दैछौँ त हामी। ग्लोबलाइजेसनको समयमा गएर एउटा साँगुरो घेराबाट सोच्ने बेला छ हामीले। प्रविधिको समय छ, हामी अमेरिकाले उत्पादन गरिदिएको, चाइनाले उत्पादन गरेका चाहिँ हामीले आइफोनहरू युज गर्छौँ, होइन? अमेरिकाको प्रविधि प्रयोग गरेर चाहिँ हामीले हाम्रो अफिस कार्यालयहरूमा सरकारी होस् गैर सरकारी होस् मिनेटमा कम्प्युटरमा काम गर्ने प्रविधिहरू हामी विदेशी प्रयोग गरिरहेछौँ। हामी त्यति साँगुरो घेरातिर कुद्यौँ भने त यी सबै प्रयोग नगरेर नेपालकै बनाएर प्रयोग गर्नुपर्ने सुरु गर्नुपर्ने स्थिति आउँछ। त्यसो होइन नि त, त्यसो होइन। हामी विदेशी लगानीका कुरा गरिरहेछौँ, होइन? यहाँ राखेर चाहिँ अलिकति धेरै उद्योग कल कारखानाहरू अरू इन्भेस्टमेन्टहरूबाट चाहिँ नेपालको समृद्धिका सपना देखिरहेछौँ हामी, होइन? अहिले तपाईँको चलिरहेको जुन विद्यालयहरू छन्, होइन, यो चाहिँ जुन निजी विद्यालयहरू छन्, यहाँ समस्या कहाँ देखिरहेको छु भने मैले सरकारको एउटा जुन दृष्टिकोण हुन्छ नि, सामुदायिक विद्यालय होस् निजी विद्यालय होस्, एउटा के बुझ्नु पर्यो भने निजी विद्यालयको एउटा सञ्चालक म नेपाली नागरिक, नागरिकता छ मसित को नाताले व्यवसाय एउटा यो सेवामूलक व्यवसाय हो, सेवामूलक एउटा व्यवसाय सञ्चालन गर्छु भनेर केही रकम लगानी गरेर म विद्यालय सञ्चालन गरिरहेको छु भन्दा अर्को नेपाली नागरिकलाई किन टाउको दुखाइको, होइन? यहाँ चाहिँ त्यो नामाकरण जोडिएका कुराहरू कतै आएका हुन् कि त्यो हिसाबले, होइन, नहुन पनि सक्छ। किनभने निजी विद्यालयलाई हेर्ने दृष्टिकोण जुन छ नि, त्यो दृष्टिकोण अलि नकारात्मक भएर यी सबै कुराहरू फेरि कस्तो हुन्छ भने यही कुरा अघिल्लोपल्ट साउनमा, मलाई लाग्छ असार साउनमा 11 को एडमिसनको बेलामा आयो, यही कुरा फेरि अहिले अरू क्लासेसहरूको चाहिँ अरू कक्षाहरूको एडमिसनको बेलामा आयो। अनि कस्तो छ भन्दाखेरि जस्तै महानगरपालिकाले होला एउटा आफ्नोले एउटा नियमावली बनाएको छ, होइन, 75को एउटा नियमावली देखाउनु भएको छ उहाँहरूले, देखाएर चाहिँ त्यो नियमावली काठमाडौँ महानगरपालिकाको नियमावली अन्तर्गत चाहिँ नेपाली नाम राख्नुपर्ने भनेर लेखेको छ, त्यसले तपाईँहरूले चाहिँ राखिदिनुहोस् भन्ने आफ्नो तर्फबाट उहाँहरूले आफ्नो नियमावलीलाई प्रयोग गरेर पठाएको निवेदन सही होला। अब त्यसमा मैले उ गर्न जरुरी छैन पनि, खासमा आफ्नो आफ्नो निकायले आफ्नो आफ्नो कामहरू गर्ने हुन्, होइन? तर तपाईँको एउटा के चाहिँ ख्याल गर्नुपर्ने, समय कुन समयमा हामी गर्दैछौँ, भर्नाको समयमा गर्दैछौँ, के भनिँदैछ भन्दाखेरि यदि तपाईँहरूले नाम परिवर्तन तुरुन्तै गर्नु भएन भने एक हप्ताभित्रमा तपाईँहरू सम्पर्कमा आउनु भएन भने भर्ना रोकिन्छ। भर्ना रोकिन्छ, कस्तो कस्तो डेन्जर शब्द होइन, खतरनाक शब्द होइन। तपाईँ हेर्नुहोस् त, शिक्षा मन्त्री भर्ना अभियान सुरु गरौँ है, भर्ना गर्नुपर्छ, कुना काप्चा नेपालका कुना काप्चा सबैतिरबाट ती बालबच्चाहरूलाई बालबालिकाहरूलाई स्कुल नगएकालाई ल्याएर चाहिँ स्कुलमा राख्नु पऱ्यो, पढाउनु पऱ्यो, भर्ना अभियान सञ्चालन गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्दै हुनुहुन्छ।
विद्यालय
महानगरपालिकाले भनिरहेछ आफै पोहोर साल कति राम्रोसँग भर्ना अभियान भनेर सञ्चालन गरेर अहिले पनि गरिरहेछ, महानगरपालिका आफै त्यसमा लागेको छ, कति राम्रो कति पवित्र उद्देश्य छ, भर्ना बन्द गर्छु, कति डेन्जर कुरा।
नामाकरणको विषयलाई लिएर
विषयलाई लिएर हेर्नुहोस्, यदि तपाईँहरूले नाम चेन्ज गर्नु हुँदैन भने भर्ना बन्द गर्छु, यस्तो शब्द एउटा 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 रेस्पोन्सिबल, एउटा जवाबदेही संस्था, सम्मानित संस्था हो नि त।
त मान्न तयार हुनुहुन्न।
सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ, होइन? उहाँहरूले यस्तो तरिकाबाट सोचिदिनु हो भने शिक्षा कसरी विकास हुन्छ, कसरी माथि जान्छ, होइन? हामीले मान्ने नमान्ने सन्दर्भ नै होइन। एउटा तपाईँको राष्ट्रले गरेको निर्णयमा राष्ट्रिय नीति नियम अन्तर्गत चलेको एउटा संस्थाले म नियम मान्दै मान्दिनँ भन्न त कहाँ सक्छौँ हामी, होइन? तर त्यसको उपादेय त के लजिकल त हुनु पऱ्यो नि, तार्किक हुनु पऱ्यो नि। हामीले त के भन्ने हो भने छलफल गरौँ न, बसौँ, हामीले त्यही भनिरहेछौँ, होइन? महानगरपालिका चाहिँ हामी बसौँ, छलफल गरौँ, हामीलाई कन्भिन्स गर्नुहोस्, यो परिवर्तन हुँदा चाहिँ यो यो फाइदाहरू हुन्छन्, यो यो बेनिफिट आउँछ, यति धेरै चाहिँ काठमाडौँ महानगरपालिकाका विद्यालयहरू चाहिँ यो गुणस्तरमा पुग्छन्, होइन? यति राम्रा विद्यार्थीहरू उत्पादन गर्न सक्छौँ, यति सक्षम र के भन्छ स्किलफुल सिपमूलक विद्यार्थीहरू चाहिँ उत्पादन गर्न सक्छौँ, त्यसले परिवर्तन गर्नुपर्छ यो भनेर लजिकल्ली तर्कसहित महानगरपालिका आओस् न त। हामीलाई बोलाउँदा भइहाल्यो, निजी विद्यालयका चाहिँ उयोहरू नियामक संस्थाहरू छँदैछन्, आखिरमा छाता सङ्गठनहरू छन्, होइन? छाता सङ्गठनहरूसँग बसेर चाहिँ छलफल गरेर मजाले कन्भिन्स गरेर गर्दा त भइहाल्यो नि, होइन? तपाईँको भेटघाटै गर्न नदिकन चाहिँ अब ऊ मात्रै गरिसकेर, किनभने कुनै पनि के भने सरकारवाला जुन संस्थाहरू हुन्छन्, सरकारवाला संस्थासँग बसेर कन्भिन्स गरेर गर्दाखेरि त किन नसक्ने कुरो छ। नियम लाद्नै पर्छ सबै भन्ने छ र बौद्धिक व्यक्तिहरू भएको ठाउँ होइन स्कुलहरू भनेको। हामी त पढे मान्छे पनि बुझ्छौँ नि, महानगरपालिका भनेको कुरो टेर्दै नटेरिकन गर्दै नगरिकन जाने भन्ने सोच हामीसँग कहाँ हुन्छ र? तर लजिकल हुनु पऱ्यो, तार्किक हुनु पऱ्यो नि त। त्यसले के गर्छ, त्यसो गर्दाखेरि के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, विद्यार्थीलाई के फाइदा गर्छ? अहिले त विद्यार्थीलाई असर गरिरहेछ नि त। एउटा विद्यार्थीलाई मेरो यो आफ्नो विद्यालय भनेर खुसीले विद्यालय गइरहेको विद्यार्थीलाई भोलिपल्ट तिमी अर्को विद्यालय भन भन्नुपर्ने बाध्यता अवस्था आउँदैछ। एउटा विद्यार्थीको साइकोलोजीका हिसाबले हेर्नुहोस्, मनोविज्ञानका हिसाबले हेर्नुहोस्, एउटा अभिभावकको मनोविज्ञानका हिसाबले हेर्नुहोस्, त्यसरी हेरौँ न। महानगरपालिकाले गरेको निर्णयलाई नकारात्मक दृष्टिकोणले हेर्नु जरुरी छैन। तर महानगरपालिकाले जे निर्णय गर्दैछ त्यो राइट हो कि होइन भने उहाँहरूले एकपल्ट सोच्नुपर्छ पर्दैन होला, एकपल्ट छलफल चलाउनुपर्छ पर्दैन होला, होइन? एकदम गहिरो रूपले विश्लेषण गर्नुपर्छ कि पर्दैन होला। 325वटा 30वटा विद्यालय एकैचोटि परिवर्तन भयो भने के होला नाम महानगरपालिकाभित्र भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन होला। त्यहाँ त शिक्षा विभागमा मेयरदेखि लिएर उपमेयर सबै युवा पनि हुनुहुन्छ, तपाईँको बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ, हामीले देखाएको छौँ नि त, होइन? भनेपछि त्यस्तो सन्दर्भमा यसमा चाहिँ धेरै इन्सिस्टिङ हुने, होइन, स्टबर्न गरेर हुने भन्दा पनि यसको what is right, के ठिक हो, होइन? किनभने यो परिवर्तन गर्ने सजिलो छ। हेर्नुहोस्, ल महानगरपालिकाले हामीलाई आदेश दियो, हामी ल एउटा कुनै नाम लिएर एउटा सयपत्री माध्यमिक विद्यालय भनेर लिएर जाउँला अरे म मानौँ, मेरो नाम परिवर्तन गरेर त्यहाँ परिवर्तन गरेर पुग्छ। हामी त कम्पनी ऐन अन्तर्गत चलेको विद्यालयहरू हेर्नुहोस्, प्राइभेट लिमिटेड पनि हो, हो कि होइन? अब हामीले फेरि त्यो नियम परिवर्तन गर्न कहाँ जानु पऱ्यो? कम्पनीमा जानु पऱ्यो। हेर्नुहोस्, अनि कम्पनी ऐन अन्तर्गत चलेको विद्यालयले कम्पनीले अनि तेरो यो यो मापदण्ड छ, यो नाम चाहिँ राख्न पाउँछ पाउँदैनस् भनेर बाइचान्स भनिदियो भने अब के गर्ने? हामी कहाँ गर्ने? यता महानगरपालिका गर्ने कि कम्पनी ऐनतिर जाने कि होइन उता जाने कि? यस्तो अप्ठ्यारो पार्न हुन्छ एउटा। अर्को, शिक्षा भनेको, शिक्षासँग सम्बन्धित कुराहरू भनेका यस्ता महत्त्वपूर्ण चिजहरू भनेका देशभरि एउटै हुनुपर्छ क्या। महानगरपालिकाका विद्यालय चाहिँ नेपाली नाम झल्किने गर्नुपर्ने बाध्यात्मक परिस्थिति, अरू नगरपालिका बाहिरका नगरपालिकालाई चाहिँ अहिले खासै त्यसलाई चाहिँ त्यति वास्ता गर्नु नपर्ने अवस्थिति कसरी हुन्छ? शिक्षा एउटै हो, पाठ्यक्रम एउटै हो, त्यसलाई चाहिँ तपाईँको देशभरि हामीले चाहिँ त्यसलाई लागू गर्नुपर्ने कुराहरू एउटै हुन्, शिक्षण सिकाइ क्रियाकलापहरू एउटै हुन्, एउटै हो नि शिक्षा त। देशभरि एक खालको पो के अरे सन्दर्भ, नियम नीतिहरू आउनुपर्छ त। अर्को कुरो हेर्नुहोस्, शिक्षा जब नयाँ 2028 को जुन शिक्षा ऐन छ, शिक्षा ऐनका विभिन्न संशोधनहरू टेक्दै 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 नियमावली आइरहेछन्, हो नि। अहिले नयाँ शिक्षा ऐन त आउने सङ्घर्षमा बल्ल छ। संविधान आयो, संविधान 2072 को संविधान आइसकेपछि ऐन कानुनहरू बनिरहेछन्, हाउसबाट पास हुँदै बन्दै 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 सबै खालका ऐन कानुनहरू, प्रशासनिक सम्बन्धी, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, शिक्षाको विद्यालय शिक्षा सम्बन्धी, तपाईँको चाहिँ के भन्दाखेरि अर्को विश्वविद्यालय शिक्षा सम्बन्धी होइन ऐन कानुनहरू बन्ने क्रममा छन्। शिक्षा ऐन संसदमा टेबल भइसकेको अवस्था छ, होइन? भनेको नयाँ संविधान आइसकेपछि नयाँ ऐन कानुनहरू बन्दै गरेको अवस्थामा शिक्षा ऐन टेबल भइसकेको अवस्थामा शिक्षा ऐनलाई पर्खिनु पर्ने कि नपर्ने? अब 1-1.5 महिना 2 महिना त शिक्षा ऐन नयाँ नै आइहाल्छ। नयाँ आइसकेपछि नयाँलाई टेकेर चाहिँ अनि त्यस पछाडि आउनु पनि सक्ने अवस्था हुन्छ नि त।
यस्ता यो त महत्त्वपूर्ण गम्भीर विषयवस्तु हो नि त भन्ने हिसाबले क्या। नियमित रूपमा शिक्षण सिकाइ क्रियाकलाप र अन्य विद्यालय चल्नुपर्ने कुराहरू त चलेरै जान्छन्, त्यो पर्खिने भन्ने कुरा आउँदैन। तर यो गम्भीर विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तुका चिजहरू त शिक्षा ऐन आइसकेपछि त्यसलाई टेकेर महानगरपालिकाले फेरि ऐन बनाउने हो नि त, नियमावली बनाउने हो नि त, केन्द्रीय शिक्षा ऐनलाई टेकेर भने केही पर्खेर गरेर अनि त्यस पछाडि गर्दा पनि हुने कुरा हो यो।
प्रज्वल सर, अलिकति यहाँ मलाई जोडिहालेँ, जस्तै अहिले नयाँ शैक्षिक सत्र खुलेको भन्न खुलेको छ, अभिभावक विद्यार्थीहरूलाई पनि अहिले हामीले जुन नामकरणको विषय ल्यायौँ नि, अभिभावक विद्यार्थीहरूलाई नि के छ भने सकेसम्म यो अङ्ग्रेजी नामाकरण भएको विद्यार्थीमा विद्यालयमा चाहिँ पढाइ राम्रो हुन्छ कि भन्ने त्यो मानसिकता पनि त्यो बसाइदिए क्या। यसलाई कसरी बुझ्ने होइन? आज नेपाली नामकरण भएको विद्यालय नै अब्बल छन्, सामुदायिक विद्यालय नै अब्बल छन् होइन होइन भनेर बुझाउनको लागि पनि त तपाईँहरू पनि त माध्यम होला नि त
होइन होइन, त्यति साह्रो होइन, त्यसरी नबुझौँ। अहिले पनि तपाईँको बुढानीलकण्ठ स्कुलमा लाम लाग्छ हेर्नुहोस्,
लाग्छ।
हो कि हाम्रै विद्यालयहरूबाट विद्यार्थीहरू त्यहाँ चाहिँ अप्लाई गरेर जाने ट्रेन्ड छ होइन। हिजै विश्वनिकेतन स्कुलको म सरकारी स्कुलकै देखिरहेको थिएँ, भिड छ त्यहाँ, एडमिसनै गर्न गाह्रो भएको अवस्था भन्ने पनि छ। त्यसै गरी प्राइभेट स्कुलहरूमा पनि नेपाली नाम भएका धेरै विद्यालयहरू छन् जुन असाध्यै राम्रो चलेका छन्। राम्रोसँग के भन्दाखेरि ऊहरू अभिभावकहरू चाहिँ ती विद्यालयहरू खोज्दै खोज्दै गइरहनु भएको छ, आइरहनु भएको छ होइन। त्यस कारणले त्यो चाहिँ हामीलाई लागेको कुरा भयो, स्पेकुलेटिभ भयो क्या, त्यो चाहिँ अड्कलबाजी गरेका कुराहरू भए होइन। तर के भन्दाखेरि जब नाम राखिसक्यो भने, नाम त राखिसक्यो नि त, त्यही महानगरपालिकामै दर्ता भएर चलेका इङ्ग्लिस नामका विद्यालयहरू त्यहीँबाट पहिले त्यही महानगरपालिकाले दर्ता गरेका विद्यालय छैनन् त, छन् त, उसैले अप्रुभ गरेका विद्यालयहरू पनि छन् नि होइन। त्यसले गर्दा अभिभावकहरूको चासो भनेको गुणस्तरमा हो, कुन विद्यालय राम्रो छ कुन राम्रो छैन भन्ने कुरा चाहिँ, कुन विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा छ, आफ्नो नानी बाबुले खोजेको जुन व्यवहारिक शिक्षाका कुराहरू गर्दैछौँ नि, त्यो व्यवहारिक शिक्षाको सन्दर्भमा, सिपमूलक शिक्षाका सन्दर्भमा, संस्कारयुक्त शिक्षाका सम्बन्धमा र अर्को चाहिँ राम्रो केयर गरेर आफ्नो नानी बाबुलाई नियमित रूपमा ध्यानपूर्वक केयर गरेर राम्रो शिक्षा दिने विद्यालय कुन छ भनेर खोजी गर्ने हो क्या अभिभावकले चाहिँ। त्यो खोजी गर्ने क्रममा राम्रो बुझ्नुहुन्छ, बुझेर गएर एडमिसन गर्ने हो। स्कुलको नामसँग अभिभावकलाई त्यति चासो छ जस्तो मलाई लाग्दैन। तर भइसकेका विद्यालयको नाम चलिसकेको छ नि त, नाम चलिसकेपछि त अभिभावकहरू त्यहाँ जानुहुन्छ, त्यो त स्वाभाविक हो, त्यो त ब्रान्ड बनिसकेको छ। कति भन्नुहोस् न, लोगोदेखि लिएर नामदेखि लिएर सर्टिफिकेटदेखि लिएर हामीले त त्यो क्यारेक्टर सर्टिफिकेट छापेर राखिसकेको छ हेर्नुहोस्। अरू विभिन्न डकुमेन्टहरू लेटर हेडदेखि लिएर सबै छापेर रेडी गरेर राखिसकेको छ, त्यो चलिरहेछन् होइन, त्यसका सबै चिज चलिरहेछन्। र एउटा एलुम्नीको पर्सपेक्टिभबाट हेर्नुभयो भने एउटा एलुम्नी, एउटा हाम्रो विद्यालय अथवा कुनै पनि निजी विद्यालयबाट पास भएर गएका विद्यार्थी अहिले देश विदेशमा विभिन्न युनिभर्सिटीमा पढ्नेदेखि लिएर विभिन्न प्रोफेसनमा छन्, पेसामा छन्। कुनै पनि कारणले क्यारेक्टर सर्टिफिकेट हरायो, मिसिङ भयो, बनाउन आउनु पर्यो, मेरो विद्यालयमा मेरो पूर्व विद्यार्थी चाहिँ क्यारेक्टर सर्टिफिकेट बनाउन मेरो विद्यालयमा आयो भने होइन चाहिँ अब के होला ल भन्नुहोस् त। आफू जाँदा एउटा विद्यालयको ग्रेड सिट छ, एसएलसीको मार्कसिट छ, पढेको मार्कसिट छ, आउँछ क्यारेक्टर सर्टिफिकेट बनाउँदा अर्को विद्यालयको क्यारेक्टर सर्टिफिकेट दिन्छ।
पढेको।
फेरि कहाँ धाउने हो त्यो? महानगरपालिकाबाट एउटै स्कुल हो भनेर बनाउन धाउने हो कि नोटरीतिर धाउने हो कि कता धाउने हो? त्यो बिचरा त उसलाई सधैँभरि त्यो साइकोलोजिकली पनि दुईवटा स्कुलको चाहिँ सर्टिफिकेट बोकिरहेको छु भन्ने उसको दिमागमा पर्छ पर्दैन भन्नुहोस् त एउटा विद्यार्थीलाई। त्यसले नाम चेन्ज गर्ने त हतपति अरू कन्डिसनमा पनि सकेसम्म नगर्न राम्रो होइन। कहीँ कहीँ कतै अभरै परेको छ, अप्ठ्यारै परेको छ भन्ने कन्डिसनमा मात्रै नभए पुरानो जेबाट स्कुल सुरु भएको छ त्यही स्कुल नै कन्टिन्यू लानुपर्छ भन्ने मेरो धारणा हो, व्यक्तिगत धारणा होइन। किन परिवर्तन गर्ने एउटा मात्रै विद्यालय विशेष कारणवश कहिलेकाहीँ चाहिँ उयोहरू परिवर्तन हुँदाखेरि होइन, सेयर होल्डरहरू परिवर्तन हुँदा परिवर्तन गर्ने चाहिँ एक खालको ट्रेन्ड छ कहिलेकाहीँ, तर त्यो कुनै कुनै काहीँ कतै मात्रै हुन्छ, त्यसले त्यति असर पार्दैन, थाहा हुँदैन होइन। तर एकैपटक 300-350 विद्यार्थी परिवर्तन हुँदा के होला, नाम परिवर्तन हुँदा के होला भन्नुहोस् त, अनुमान गरौँ न। हामीले त्यसरी हेर्ने। त्यसले गर्दा हामीले हाम्रो संस्थाहरूले पनि हामीले के भनिरहेछौँ भने एकपल्ट बसौँ, छलफल गरौँ। हामीले ज्ञापन पत्र पनि बुझायौँ नि त, प्याप्सन एन्ड प्याप्सन हिसान होइन मिलेर चाहिँ एउटा ज्ञापन पत्र बुझाएर अनुरोध गऱ्यौँ, यो रोकिदिनुहोस् अहिलेलाई होइन, यो जुन कारवाही गर्छु भन्ने कुरो रोकिदिनुहोस्, हामीलाई छलफलमा बोलाउनुहोस्, छलफल गरौँ, सल्लाह गरौँ, यसको लजिकल्ली तर्कपूर्ण तरिकाले विश्लेषणात्मक रूपले यसलाई हेरौँ होइन भनेर हामीले अनुरोध पनि गरेको छौँ, अहिले पनि अनुरोध गरेको छौँ। यसको अर्थ यो होइन कि हामीले महानगरलाई अवज्ञा गरेका छौँ, होइन।
सल्लाह गरौँ, छलफल गरौँ।
सल्लाह गरौँ, छलफल गरौँ न, किन निर्णय गरिहाल्ने? यो सजिलो कुरा होइन नि त। एउटा सामान्य रूपमा एउटा यो काम चाहिँ तपाईँहरूको ठिक भएन, यो गर्नुहोस् भन्ने मात्रै त्यति सजिलो सहज कुरा होइन। यो एउटा विद्यालयको नाम परिवर्तन हुनु भनेको यसले धेरै कुराहरू यसले चाहिँ असर पुर्याउँछ।
प्रज्वल सर, अलिकति अब यो शिक्षा सँगसँगै सिप भन्ने छ अहिले होइन, विद्यार्थीहरूले शिक्षा लिइसकेपछि उसले सिप पनि सिकोस् भन्ने मान्यता छ, त्यो हामीले देख्छौँ पनि। जबकि एउटा विद्यार्थीले एउटा चाहिँ सर्टेन पढाइ गेन गरिसकेपछि ऊ बजारमा बिकोस्, उसले चाहिँ आफूले लिएको बौद्धिकता बेच्न सकोस्, त्यो चाहिएको छ। तर आज देखिँदैन। जो विद्यार्थीहरू आफ्नो पढाइ सकिन्छन् उनीहरूले चाहिँ भने जस्तो काम पाउँदैनन्, भने जस्तो ठाउँमा सेटल हुन सक्दैन। यहाँलाई नै अनुभव होला, एउटा चाहिँ तपाईँले एउटा राम्रो शिक्षक खोज्नुभयो भने त्यो पाउन मुस्किल छ। भनेपछि सिप त कता हो कता टाढाको छ। हाम्रो शिक्षा आज किन यस्तो भयो? तपाईँले त शिक्षा क्षेत्रलाई नजिकबाट पनि हेर्नु भएको छ, लामो समय यो क्षेत्रमा पनि हुनुहुन्छ। हाम्रो शिक्षा किन यसरी अलिकति पछि परे जस्तो, अन्तर्राष्ट्रिय शिक्षासँग कम्पिटिसन गर्न नसकेको जस्तो, हामीले तपाईँले मार्केटमा खोजेको जस्तो शिक्षा एउटा शैक्षिक व्यक्ति पाउन नसकेको अवस्था आज तपाईँले नै भोगिरहनु भएको छ, किन होला?
यस्तो छ हेर्नुहोस्, सबैभन्दा पहिले हामीले के बुझौँ भने विद्यालयले मात्रै होइन, विद्यालयका कारणले मात्रै, विद्यालयले गरेको शिक्षण सिकाइका कारणले मात्रै अहिलेको बेरोजगारी उत्पन्न भएको होइन, अथवा ह्युमन रिसोर्सेसहरूको अभाव भएको भन्ने सन्दर्भमा चाहिँ केही रिजर्भेसन छ एउटा है।
ओके।
अर्को एउटा कुरा चाहिँ हामी कहाँसम्म सहमत हुन सकिन्छ भने हामीले हाम्रा विद्यार्थीलाई के भनेका छौँ भने गुणस्तरीय शिक्षा, हामी गुणस्तरीय शिक्षा दिन्छौँ, राम्रो शिक्षा दिन्छौँ, सिपमूलक शिक्षा दिन्छौँ भन्दै गर्दा होइन, काहीँ न काहीँ चाहिँ हामीले दिनुपर्ने शिक्षामा कतै केही कमी भएको छ कि भन्ने कुरा चाहिँ छलफल गर्ने विषय हो वास्तवमा। किनकि दुईवटा गुणस्तरीय शिक्षाको कुरा ल्याउँदै गर्दाखेरि हामीले दुईवटा कुरा बिर्सनु हुँदैन होइन। तिनवटा कुरा हुन्छन् यसमा, ज्ञान, सिप र संस्कार भन्छ होइन। जे कुराहरू चाहिँ पाठ्यक्रमले तोकिदिएको विषयवस्तुहरू जुन छ त्यो विषयवस्तुको चाहिँ प्रत्यक्ष रूपमा ज्ञान लिने एउटा प्रक्रिया, नलेज गेन गर्ने भन्छौँ नि, त्यो प्रक्रिया र त्यो ज्ञानमा आधारित सिप, त्यो ज्ञानलाई प्रयोग कसरी गर्ने त, कहाँ प्रयोग गर्ने त, काहीँ न काहीँ प्रयोग हुनु पऱ्यो नि होइन। र त्यसै गरी त्यो सिप सही तरिकाले प्रयोग गर्ने संस्कार अथवा हामीले चाहिँ मूल्य मान्यता पनि भन्छौँ, मानवीय मूल्य मान्यता। यो तिनवटा कुराको सम्मिश्रण चाहिँ गुणस्तरीय शिक्षा हो भनिन्छ। गुणस्तरीय शिक्षा भनेर हामीले फेरि एसएलसीको रिजल्ट भन्नु हुँदैन नि, फेरि एसईको रिजल्ट, 12का रिजल्ट भन्न थाल्यो भने त बिग्रियो कुरो हो। रिजल्ट पनि हो, चाहिन्छ, आवश्यक हुन्छ, राम्रो परिणाम पनि चाहियो। हामी धेरै परिणामतिर कुदेर त तपाईँले भने जस्तो सिप अलिकति सिपयुक्त भएनन् कि क्या हो जुन डाउट गर्नुभएको छ नि, हामीले उत्पादन गरेका विद्यार्थीहरू चाहिँ मा चाहिँ अलिक सिपको कमी भयो कि त्यसले गर्दा मार्केटमा होइन, चाहे त्यो नेसनल मार्केट होस् चाहे ग्लोबल मार्केट होस्, मार्केटमा पनि सेलेबल भएनन् कि बिकेनन् कि भन्ने एउटा जुन शङ्का गर्नुभएको छ, केही प्रतिशतसम्म त्यो सही पनि छ नि त, त्यसलाई हामीले नकार्न मिल्दैन। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हामीलाई जुन पाठ्यक्रम अहिले दिएको छ नि 12सम्मको, अहिले विद्यालय शिक्षाकै कुरा गरौँ, नयाँ पाठ्यक्रम आएको छ 4-5 वर्षदेखि यो वर्ष लास्ट इयरसम्ममा लगभग बाल विकासदेखि प्री स्कुलदेखि 12सम्म नयाँ पाठ्यक्रम आएका छन् र नयाँ पाठ्यक्रम एकदमै वैज्ञानिक पाठ्यक्रम आएको छ र त्यो पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू परिपूर्ति गर्ने गरेर उसले तोकिदिएका जुन एक्टिभिटी बेस्ड टिचिङ लर्निङका कुराहरू चाहिँ विद्यालयहरूले गरेका छन् कि छैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामी रिजल्टमा मात्रै कुदेका छौँ कि हामीलाई एसई र 12को रिजल्टै मात्रै चाहिएको छ कि हामीलाई त किन नाम बिकाउनु छ, भोलि एडमिसन धेरै ल्याउनु छ विद्यार्थीको, त्यता अलि बढी फोकस भए हौँ कि भन्ने कुराको क्वेसन गर्ने ठाउँ चाहिँ छ होइन। तर पाठ्यक्रम एकदम वैज्ञानिक छ, असाध्यै राम्रो छ र त्यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ म अघिको इस्युसँग जोडेँ। महानगरपालिकाले यति धेरै चासो नाममा दिँदै गर्दा यसमा चासो दियो भने चाहिँ साँच्चै विद्यालय कहाँ पुग्छन् पुग्छन् है। फेरि हेर्नुहोस्, सामुदायिक विद्यालय पनि कहाँ पुग्छन् पुग्छन्, निजी विद्यालय पनि त हाम्रो हो भन्ने मान्नु परेन भने। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। एकपल्ट एउटा युकेको प्रोफेसरहरूको टिम मेरो स्कुलमा आउनुभएको थियो कुनै माध्यमबाट। त्यतिखेर युकेमा मन्दी थियो। मन्दी भएको बेलामा एकदमै तलब खुवाउन टिचरहरूलाई गाह्रो भएको थियो क्या, एकदमै गाह्रो भएको थियो। अनि त्यहाँ त निजी विद्यालय पनि छन्, त्यहाँ त सामुदायिक विद्यालय, सरकारी विद्यालयहरू पनि छन्। गर्दाखेरि अनि गभर्मेन्टले बसेर चाहिँ तुरुन्तै स्यालेरी खुवाउनु पर्ने, स्यालेरी खुवाउनु पैसा पुगेन, आर्थिक मन्दी अत्याधिक भएको बेलामा भएपछि ठुलो छलफल भयो अरे क्या। अनि छलफल भएर के गर्ने त, निजी विद्यालयको पनि अवस्था त्यस्तै छ, सामुदायिकको पनि त्यस्तै छ, कसलाई चाहिँ पहिलो चरण चाहिँ कुनै एउटा विद्यालय, एक खालको विद्यालयलाई का शिक्षकलाई तलब खुवाउनु पर्यो भन्दा गभर्मेन्टले निजी विद्यालयकालाई तलब खुवायो अरे क्या, पहिलो प्रायोरिटीमा राखेर। किन निजी विद्यालयकालाई तलब खुवाइयो भने निजी विद्यालय टिके नि त, बन्द सरकारी त आफ्नै बन्दै त भइहाल्दैन नि त। भोलि त्यो बन्द भएर जाने स्थिति भयो भने त इकोनोमी नै धराशायी हुन्छ नि त, आर्थिक अवस्था झन् गडबड भएर जान्छ। त्यसलाई मेन्टेन गर्न, त्यसलाई सस्टेन गर्नको लागि पनि पहिले चाहिँ निजी जोगाउनुपर्छ है भनेर निजी विद्यालयका टिचरलाई चाहिँ निजी विद्यालयहरूलाई पैसा उपलब्ध गराएर, सब्सिडी उपलब्ध गराएर तलब खुवाएको थियो अरे। इक्जाम्पल भनेको यो हो क्या, उदाहरण चाहिँ यो हो हेर्नुहोस्। त्यसले गर्दाखेरि पहिलो कुरो के बुझ्नु पर्यो भनेको निजी विद्यालय र सरकारी विद्यालय दुवै नेपाली नियम कानुन अन्तर्गत, नेपाल अन्तर्गत रहेर नेपालकै नियम कानुन अन्तर्गत चलेका विद्यालयहरू हुन्। खालि त्यसमा फरक दुई खाले शिक्षा, दुई खाले शिक्षा भनिरहन्छन् सबैले, त्यो गलत हो। हेर्नुहोस्, दुई खाले शिक्षा होइन, काहीँ पनि छैन। एउटा पाठ्यक्रम पढाउँछौँ हामी, कसरी दुई खाले शिक्षा हुन्छ? तिनै विषयहरू पढाउँछौँ, कसरी दुई खाले शिक्षा हुन्छ भन्नुहोस् त? होइन, कुरा के हो भने निजी विद्यालय निजी स्रोतबाट चलेको छ, सामुदायिक विद्यालय सामुदायिक स्रोतबाट चलेको छ, स्रोत पो फरक त होइन, त्यसको सोर्स चाहिँ कहाँबाट चलेको छ भन्ने कुरो मात्रै फरक हो, अरू सबै एउटै हो। हामी के भने एउटा अलिकति फरक ढङ्गले अङ्ग्रेजी भाषामा पढाउँछौँ। फरक ढङ्गले भनेको फेरि टिचिङ लर्निङको प्याटर्न त एउटै हो, फेरि त्यो भन्न खोजे होइन मैले, फेरि शिक्षण सिकाइको प्रक्रिया एउटै हो, ट्रेनिङ दिँदा प्रशिक्षण दिँदा एउटै कुरा सिक्ने हो हामीले। तर जब डेलिभरीका कुरा आउँछन्, डेलिभरीको कुरामा निजी विद्यालय संस्थागत विद्यालयहरूले अङ्ग्रेजी माध्यममा पढाउँछौँ, सामुदायिक विद्यालयहरूले नेपाली माध्यममा पढाउँछौँ। तर अहिले हेर्नुहोस् त, अहिलेको आवश्यकता, अहिले नयाँ शिक्षा ऐनमा अङ्ग्रेजी भाषाको महत्त्व कति रहेछ त? नयाँ शिक्षा ऐनमा अहिले प्रस्ताव गरेको छैन त, विज्ञान र गणित चाहिँ म्याथ र साइन्स चाहिँ अब अङ्ग्रेजी भाषामा पढाउने सामुदायिक विद्यालयमा भनेर प्रस्ताव गरेको छ त। अनि अङ्ग्रेजी भाषाको यति महत्त्व छ, नामसँग के टाउको दुखाइ? अङ्ग्रेजी।
प्रधान साहब, अब कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै रिभेरा इन्टरनेसनल एकाडेमीको अवस्था कस्तो छ, नयाँ शैक्षिक संस्था कसरी अगाडि बढिरहेको छ, अलिकति बताइदिनुहोस् तमाम कार्यक्रम हेरेर बस्नुभएका श्रोतावृन्दलाई।
हजुर, यस्तो छ, अब हामी रिभेरा इन्टरनेसनल एकाडेमी अहिले हामी 25औँ वर्ष सेलिब्रेट गरिरहेको अवस्था छ, सिल्भर जुब्ली मनाइरहेछौँ हामी होइन। र 25औँ वर्षमा आइपुग्दाखेरि हामीले विशेष गरेर तिनवटा कुरालाई फोकस गऱ्यौँ, अघि पनि मैले भनिसकेको छु। हाम्रो विद्यार्थीहरूको ज्ञान, सिप र संस्कार, मूल्य मान्यतालाई फोकस गरेर शिक्षण सिकाइ सञ्चालन गर्नुपर्छ भनेर त्यसलाई बेस मानेर विषय पनि हामीले त्यसरी नै राख्यौँ। हामीले अतिरिक्त केही एउटा दुईवटा विषयहरू पनि राखेका छौँ जहाँ हामीले एउटा रिडिङ कल्चर डेभलप गर्नुपर्छ भनेर त्यही खालको विषयहरू राखेर गरेका छौँ होइन। त्यसै गरी राइटिङ कल्चर, राइटिङ पनि स्किलहरू डेभलप गर्नुपर्छ भनेर क्रिएटिभ राइटिङका क्लासेसहरू होइन देखि लिएर अघि मैले संस्कारका कुरा गर्दै थिएँ, लाइफ स्किल्स, जीवनोपयोगी शिक्षा पनि आवश्यक छ है भनेर अहिले त सरकारले पनि करिकुलममा धेरैतिर जीवनोपयोगी शिक्षाका कुराहरू ल्याएको छ। हामी 15 वर्षदेखि हामी आफै करिकुलम बनाएर त्यो कुरा पढाइरहेको थियौँ होइन। त्यस कारणले हामीले त्यसलाई फोकस गरेर अगाडि बढिरहेको सन्दर्भमा र विद्यार्थीको आवश्यकता र विद्यार्थीको पहिचान, उसको क्षमता पहिचान गरेर चाहिँ उसको आवश्यकता अनुसारको चाहिँ हामीले जुन दिने शिक्षा छ त्यसलाई फोकस गरेर हामीले पढाइरहेको र यस सन्दर्भमा हामीले सुनिश्चितता गर्न खोजेको विद्यार्थीको शारीरिक विकास, मानसिक विकास, मनोवैज्ञानिक विकास होइन, आध्यात्मिक विकास र सामाजिक विकास, यति कुराहरूलाई फोकस गरेर अतिरिक्त क्रियाकलाप पनि त्यसै गरी म्यानेज गरेका छौँ हामीले। शारीरिक विकास कसरी, मानसिक विकास कसरी, मनोवैज्ञानिक विकासको लागि के एक्टिभिटीहरू होइन, आध्यात्मिक विकासका एक्टिभिटीहरू र सामाजिक विकासका एक्टिभिटी फोकस गरेर क्यालेन्डर बनाएर चाहिँ हामीले चलाइरहेको अवस्थामा एउटा चाहिँ हाम्रो एरियामा एउटा राम्रै ब्रान्डसहित, एउटा राम्रै गुडविलसहितको विद्यालय बनेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद माउन्टेन टेलिभिजन र भट्टुजी तपाईँलाई मलाई यहाँ बोलाइदिनु भयो, केही मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्कार।